एभ्रिवान, आज चाहिँ हाम्रो घरमा खसी ढलेको छ। ए भाइ, मेरो भदाहरूले पुरा खसी बनाउनु हुँदैछ। खसीको चाजो पाजो के कसो हुँदैछ?
गजबको हुँदैछ।
आम्मामा कत्रो रहेछ हौ खसी पनि।
उल्टाउनु एकचोटि भन्छ
ऊ टाउको पारा त त्यस्तो पो हो।
रहेछ हौ, मलाई थाहा भएन।
आमामामा रमितेहरू है यहाँ, यो दुईजना चाहिँ सुतुवाहरू हो, सुतेर बल्ल आएको छ सघाउने दाइ। दाइ अँ काम आएको थियो दुईजना।
काम बिनाकोहरू
लु यो सघाउ न तान। अरे दुईजना त अलमल्ल परे त, यसरी कराउनु पर्छ। ऊ पर पञ्चमी बजार देखाउन मन परिहाल्छ, पञ्चमी बजार चर्च। ए प्लेटले मजाले छाला यसरी गर्नुपर्ने रहेछ है। पुरा खसीलाई नुहाइ धुवाइ
हामी यहाँ नेपाली खाने
कति केजी होला है?
लु नुहाइदिइसकेको, पक्का नुहाइदिइसकेर अब यहाँ विराजमान।
बनाउने भन्दा यो पो गोरो रहेछ।
अन्त बनाउनेहरू भन्दा खसी गोरो छ त।
यो भन्नेको नि एउटा सीमा हुन्छ है।
लु ए खाजा खाने, लु खाजा देऊ देऊ
हात देऊ त। खै समस्या।
ल।
हेलो आऊ विवेक अङ्कल
खाजा पैसा अब
अँ त्यो ड्रिङ्क देऊ,
खानु नि एउटा
खानु न अङ्कल।
खानु न दाइ, तपाईँहरू सबैलाई गनेरै लिएको।
भान्जा आउनु दिवस
लु तिमीहरूको हो, हाम्रो होइन।
ए होइन।
ब्रेडहरू खा, ए उसले खान्छ नि, उयो समोसा खाऊ।
खानु हुँदैन नि फेरि।
किन गिलास? त्यो कोक भरे खाऊ न त, अहिले स्टिम खाऊ, भरे तिर्खा लाग्दा कोक खाऊ। म होइन मेरो भाइ मेरो भदाहरू कति माया लाग्दो हौ यस्तो गर्मीमा दिदीको लागि हो, दिदीको लागि भनेर नि यत्रो दुःख
दमक भन्दा त शीतल छ है। बस्नु न अङ्कल।
कत्रो देखेको हौ खसी। आमामामा कति केजी छ होला नि यहाँ?
अस्तिको भन्दा ठुलो देखियो नि, पोहोरको भन्दा।
पोहोर त खै काटीवरी मात्रै लिएको थिएँ
पोहोरको भन्दा ठुलो देखियो
अघिको त यत्रो नि थिएन।
हो त्यो त।
25-30 होला।
ल खसी यहाँ घाममा बस्नुभएको दाइ, खसी ढलेर उत्तानो राखेछन् खाजा खाएर यिनीहरू। ब्रेड पनि खाऊ न, ब्रेड पनि छ, आउँदैन होला।
अहिले एकछिनमा दोस्रोमा
ए खाऊ न दिवस, खाऊ खाऊ।
खसी आयो खसी।
होइन
हामी अहिले 4 बजे खाजा खानु जाने हो। यिनीहरू हामी
ए रपला त साथीहरू खाली राख्छ, राखौँ राखौँ।
यहाँ उसको माइजूले भिडियो खिच्दैछ दाइ।
अघि मैले भान्जालाई के भनेको है, यो चाहिँ मेरो भान्जा है भनेको थिएँ क्या।
अब चाहिँ के गर्ने अरे भाइ?
अब अपरेसन रोगहरू पत्ता लगाउने
रोगहरू
भएर मरेको भनेर के अरे
अनि जेल जाने चाहिँ कतिजना छन् यहाँ जेल जाने? हत्याराहरू को को हो यहाँ?
यो खाइसकेर जाने जेल चाहिँ।
के हुनु रे?
डाक्टरहरूलाई त्यसै सजिलो छ, औँलाको चेप चेपबाट खुकुरी छिराउनु पर्छ अनि
यहाँ चाहिँ ऊ तिनजना चाहिँ यता र उता खुट्टा समातेर बसेका छन्।
उनीहरू नर्सहरू हो, मेन डाक्टर म हो।
अन्त बच्चा कसरी निकाल्छ होला है?
अब यो भालेले बच्चा निकाल्ने भए त म भनिहालेँ।
होइन हौ, मतलब अब डक्टरहरूले नि यस्तो पेट चिरेर निकाल्छ नि त।
यसरी नै वार पार चिरेर के पो गरौँ हौ, एक भुँडी पल्सै पठाउँला नि, तर एकछिन निस्किँदैन होला।
के रहेछ?
ल बेलु
ल बेलुन।
यो निक्लेपछि त निस्किन्छ कि विवेक?
ऊ दाइले भाँडाहरू लिएर आउनु हुँदैछ।
त्यसलाई उता
त्यो चाहिँ चिसोले गर्दा, ए चिसो ठाउँमा तातो पानीले धुँदाखेरि फुल्लिएको होइन भुँडी।
आन्द्रालाई उँभो उँभो
त्यो चाहिँ के अरे?
भान्जाले भन्नु
के अरे नानी? ए घाँटी।
ए भान्जा त डक्टर त।
बसन्तीको मम्मी। ल भुँडी त निस्किनु भयो त, भुँडी निस्केपछि त स्लिम एन्ड ट्रिम हुनुभयो हाम्रो खसी।
स्लिमको जमाना त्यही भएर स्लिम भयो। उहाँको कसै
ऊ त्यो के हो त्यो टाँसिएको? ऊ त्यो देखाउ त। हो त्यो के हो? त्यो के हो? रगत? ए
भित्रै छ त हौ। त्यो त बोसो निकाल्दा हुन्छ है।
किडनी हरायो? ऊ
ए ऊ त्यहाँ बोसोभित्र रहेछ, कहाँ देख्नु किट्ने?
यस भने जस्तै रहेछ खसी। मजाले चिरफार।
अब कसो कसो काट्ने भनेर गर्ने?
हजुर।
कसो काट्ने भनेर?
ए यो त छिलछाल त हो प्लाउँछ।
आन्द्रा
मलाई उतो दिनु त आरी।
त्यो टेबल मुनि प्लास्टिकले यसो छोपेको छ नि।
आन्द्रा सफा गर्ने मान्छे।
बिबै।
ल अब शिला बनाउनुको लागि तयारी। शिला बनाउने बनाइरहनु भएको छ यहाँ। यहाँ सुकुटीको लागि छुट्याइरहनु भएको छ। यहाँ माइजू भान्जा आन्द्रा धुँदै, अनि यता चाहिँ आगो फुकेको छ हैन। यहाँ चाहिँ पास्टर दाइले खुट्टा पोल्नु हुँदैछ। यहाँ चाहिँ खुट्टा पोल्नु हुँदैछ। अब टाउकोमा पनि पर्नुहुन्छ होला तपाईँ। त्यहाँ चाहिँ तातो पानी दाइ? ए त्यो खसीको लागि अहिले पोलेर नै खानुपर्छ है दाइ। यहाँ पनि छ नि चुल्हा त, तर अब यहाँ हावाले अब बाल्नु दिए त के र, त्यही भएर भित्र।
कहाँ देखाउँदैछ र?
दाइ के भयो रे?
आँसु पाइलो पायो।
अघि खसी मरेको अहिले खुट्टा काट्दा पोल्दाखेरि होइन। आयो तातो पानी उम्लिँदैछ अब अर्को खसीको लागि।
म नापिदिइराख्छु, तपाईँको तन्काइदिइराख्छु, यसो खन्दै गर्दा।
मिठो गफ जाँदै त्यहाँ उयो गर्दैछ एउटाले हो आन्द्रा।
हरे।
ल हामी आउँछौँ चार। गरम चिसो पानीमा गर्मी भयो। खसी काट्ने चाहिँ भाइहरू, अब हामी चाहिँ भोक लागेर खाजा खानु गएको। उनीहरूलाई अघि खाजा ल्याइदिउँ, हामी चाहिँ खाजा खान जाँदैछौँ, अब भरे आउँछौँ। बाजे हो
कस्तो छ?
ठिकै छु।
ठिकै छ?
हजुर।
ब नेपाली।
नेपाली पिग होला।
ए पिग
सुँगुरको मासु
सुँगुरको मासुमा
मिठो लागेन नानी? म त हातै जिन्दाबाद।
फेरि ऊ चिनाले राम्रो बनाउँछ कि, त्यो भएर मैले अस्ति नै उसलाई अर्डर गर्नु एक दिन अगाडि आउनुभयो नि त।
तातो रहेछ नि त।
अनि यसले गर्दाखेरि
तातो पानी खानु।
हातले खा, सबै चोइसक्यो यसले।
नानी चिसो नखाने।
काती।
ए अँ तातो दिउँ
हुन्छ।
लाउनु पर्थ्यो।
सुप र मोमो कस्तो छ मम्मी?
स्वाद छ।
कस्तो छ फुच्चे? कस्तो छ?
मिठो मिठो छ।
ए
बङ्गुरको हो नि त, यहाँ बस ल, तिमी बस।
अन्त मम्मी मम्मी थाक्नु भयो?
हजुर, त्यो सास बढ्यो
पहिला त यो बाटो 10 चोटि ओहोरदोहोर गर्नुहुन्थ्यो त होइन?
भारीसँग पो त त्यो पनि।
हामी चाहिँ यता अघि खसी काटेर एउटा सिद्ध्याएको थियो, अब फेरि अर्को भाइहरूले ल्याएर बनाउँदैछ, त्यही भएर हामी आउँदै गरेको। खसीको सिकुटी बनाउँदा बनाउँदै रात पर्यो हे, रात पर्यो। अन्त थोरा त दुःख पाएनन् आज त मेरो भाइहरूले।
खसीले दुःख दिएको।
दिदीले भन न बरु सिधै। यहाँ एउटाको चाहिँ यहाँ भइसकेको छ। फाइनली दुइटै खसी
सुक्दैछ।
सुक्दैछ, सुक्नलाई तयारी हुँदैछ। बिहानदेखि अहिलेसम्म कति घन्टा लाग्यो नि विवेक? दर्रो थाक्यो है। ल मम्मी लु जाउँ अब।
मिनायो
एकछिनमा
खतरा थिएन।
अगुवामा बस नि त।
मलाई त अब कसले खाना ल्याइदिन्छ नि।
अब हामी जाउँ। अब यो रुङ्छन् लाठेहरूले।
अब म वस्तुहरू पनि हुल्छु। अब
सिकुटी यसरी हुँदैछ त यहाँ तल आगो यसरी सिकुटी मजाले भारमा सुकाएर अब यो एक रात एक दिनमा सुक्छ नि, अलिक सुक्दैन?
अलिक सुक्दैन होला तर तातो छ, सुक्छ होला।
ए यहाँ भाउजूले चाहिँ अब खसीको मासु पकाउनु हुँदैछ।
यमी यमी, तर ऊ प्याजै छैन कि मैले भेटिनँ कि कहाँ राखेको।
प्याज
बनाउनु।
हामी चाहिँ अब अघि खसी ढालियो, भाउजूले मजाले पकाउनु भयो यी खसीको मासु।
ऊ यता
अनि अब हामी खाना लागेछ सबैजना। खै त अरू अझै दुईजना लाठीहरू।
एकछिनमा अब ऊ आउँदैछ।
एकजना मासु रुङ्दैछ,
ए उयो सिकुटी, ए पालै पालो गर्नु पर्यो नि अब होइन?
सुकुटी रुङ्दैछ, खाना लगेर जाने
ए लिएर जानु दुईजनालाई।
एकजना
ए
एकजना गोविन्द परोस।
कहिले
कस्तो छ खसीको मासु? मैले बनाएको भनौँ
टोपी लगाएको हेर्नु
भने पत्याउनु हुन्न होला, यहाँ भाउजूले बनाउनु भएको।
मैले बनाएको पत्याउनु नहोला,
माछा खानेहरू बोल्दैन त,
अन्त
भाउजूले बनाएको।
ए माछा खानेहरू बोल न, कस्तो छ भनेर।
भोका
भनिदेऊ देश भाइ।
दाइ खानुहुन्न? ए यसलाई पनि ल्याउनु मासु। खै दाइ?
दाइ आउनु भएको छैन,
अन्त
उतै लग्दैन अरे।
ए यसलाई देऊ बिरालोलाई। लु खाना। खसीको मासुमा भात कस्तो रहेछ त? कस्तो बनाउनु भएछ भाउजूले?
एकदम दामी।
दामी। मम्मी कस्तो? च्वाक। ल अब सिधै आजको काम पनि है फ्रेस, त्यही माथि होइन, त्यही माथि भाउजूले बनाउनु भएको,
दामी चाहिँ दामीकै लास्टै मिठो।
तीमाथि खसीको मासु
त्यही माथि खसीको मासु।
त्यो माथि मैले बनाएको भन्नु नमिल्ने होइन, मिलिहाल्छ नि।
त्यो माथि आगोमा पकाएको।
मेरो चुला हेर कति कालो भएछ।
दाउरा पनि सबै सक्यो।